नेपालको इतिहास सम्बन्धी 20औं भिडियोमा स्वागत छ। अब लागौँ प्रश्नतर्फ र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, प्रजाहित समाधान तत्पर भन्ने आदर्श वाक्य कुन नेपाली राजासँग सम्बन्धित छ? Option A Harshvardhan, option B Layadev, option C Anshuvarma, option D Prachandadev. र यसको सही जवाफ रहेको छ option C Anshuvarma, option C Anshuvarma. त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालमा शब्द विद्या नामक व्याकरण कसले लेखेका हुन्? Option A Udaydev, option B Humati, option C Mandev, option D Anshuvarma. र यसको सही जवाफ रहेको छ option D Anshuvarma, option D Anshuvarma. त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपालका राजा अंशुवर्माको मृत्यु कहिले भएको थियो? Option A Vikram Samvat 432, option B Vikram Samvat 678, option C Vikram Samvat 432, option D Vikram Samvat 541। र यसको सही जवाफ रहेको छ अप्सन बी विक्रम सम्वत 678, विक्रम सम्वत 678। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, नेपालको इतिहासमा अंशुवर्मा पछिको नेपालका राजा को बनेका थिए? Option A Gokarna, option B Basantdev, option C Udaydev, option D Harshvardhan. र यसको सही जवाफ रहेको छ option C Udaydev, option C Udaydev. त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, अंशुवर्मा पछि नेपालका राजा बनेका उदयदेव कसका छोरा थिए? Option A Mandev, option B Shivdev, option C Anshuvarma, option D Harshvardhan. र यसको सही जवाफ रहेको छ option B Shivdev, option B Shivdev. त्यस्तै गरी छैटौं प्रश्न रहेको छ, भोमगुप्तका छोरा जिष्णुगुप्त र उनको भाइको षड्यन्त्रका कारण पदच्युत भई तिब्बत शरण लिने नेपाली राजा को हुन्? Option A Anshuvarma, option B Narendradev, option C Jayadev, option D Udaydev. र यसको सही जवाफ रहेको छ option D Udaydev, option D Udaydev. त्यस्तै गरी सातौं प्रश्न रहेको छ, उदयदेवलाई निष्कासित गरी तिब्बत पठाएपछि नेपालका राजा को बनेका थिए? Option A Narendradev, option B Jayadev, option C Dhruvadev, option D Gunkamdev. र यसको सही जवाफ रहेको छ option C Dhruvadev, option C Dhruvadev. त्यस्तै गरी आठौं प्रश्न रहेको छ, निष्कासित गरेर तिब्बतमा शरण लिन पुगेका राजा उदयदेवका छोरा को थिए? Option A Jayadev, option B Mahendradev, option C Anshuvarma, option D Narendradev. र यसको सही जवाफ रहेको छ option D Narendradev, option D Narendradev. त्यस्तै गरी नवौं प्रश्न रहेको छ, उदयदेवले गुमाएको शासन सत्ता उनका कुन चाहिँ छोराले पुनः कब्जा गरेका थिए? Option A Narendradev, option B Anshuvarma, option C Stunko, option D Humati. र यसको सही जवाफ रहेको छ option A Narendradev, option A Narendradev. त्यस्तै गरी दशौं प्रश्न रहेको छ, राजा नरेन्द्रदेवले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सन ए 44 वर्ष, अप्सन बी 25 वर्ष, अप्सन सी 39 वर्ष, अप्सन डी 34 वर्ष। र यसको सही जवाफ रहेको छ अप्सन डी 34 वर्ष, अप्सन डी 34 वर्ष। यो थियो नेपालको इतिहास सम्बन्धी 20औं भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त नमस्ते।